त्यसपछि जाने बेलामा कडा छोटो कडा भूकम्प, तर प्रकाश थिएन। तर माथि आकाशबाट देवी देवताहरू जो कस्तो भने उहाँको जीवनमा लाखौँ देवी देवताहरूले उहाँसँग क्यामेरो लिएको थियो। तल ओर्लेर उहाँसँग प्रश्न सोध्थ्यो, प्रश्न उत्तर दिएपछि क्यामेरो लिन्थ्यो होइन। र कति चाहिँ अब एक किसिमको तहको ज्ञान प्राप्त पनि भइसकेको थियो होइन। र उनीहरूले फुल वर्षाएको थियो होइन। र सालको रुख, दुईवटा सालको रुखको बिचमा जानुभएको हो र सालघारी थियो त्यहाँ, सालको रुखहरू सबै झुकेर रोएको जस्तो झुकेर फुल बेमौसम फुल झरेको थियो होइन। र त्यसपछि उहाँले काश्यप नआउन्जेल, महाकाश्यप नआउन्जेलसम्म मेरो जिउ नजलाउ भनेको थियो। त 15 दिनसम्म त्यो वैशाखको पूर्णिमाको गर्मीमा होइन उहाँको जिउ सडेन, गनाउने सडाउने कक्रक्क हुने त्यस्तो केही पनि भएन। अब अहिले आज टिबेटन भाषामा थुकदाम भन्छ होइन। त 15 दिनसम्म उहाँ थुकदाममा बस्नुभयो होइन। त्यसपछि काश्यप आएपछि मात्रै अनि उहाँ काश्यपले यो सबै जलाउने सलाउने कामहरू गर्नु पर्यो। र उहाँले दिएको थियो कि एउटा चक्रवर्ती राजालाई जसरी जलाउँछ त्यसरी नै मलाई जलाउनु भन्नुभएको थियो होइन। र त्यसरी नै गरे। त्यसपछि रिङसेनहरू त कति कति होइन जुन आजसम्म पनि आएको छ, China, Japan, Korea, Singapore, Sri Lanka ठाउँ ठाउँमा पुगेको छ। यो कसरी भने पहिले 8वटा मल्ल राजाहरू र अरू राजाहरू उहाँको चेलाहरू थुप्रै भएको थियो, 8वटा 9वटा राजाहरू थिए, उनीहरू पनि आएको थियो। र उनीहरूले हरेकले म लग्छु म लग्छु भनेर झगडा गर्न थाल्यो। अनि द्रोण भन्ने ब्राह्मणले होइन सबैलाई उति उति दिने भनेर दियो होइन। दिएपछि अनि उनीहरूले आफ्नो आफ्नो ठाउँमा गएर स्तूपा खडा गर्यो, स्तूपा खडा गर्यो। र पछि राजा अशोकले होइन अशोकको पालामा ती स्तूपाहरू खोलेर त्यहाँको रिङसेनहरू निकालेर अलिअलि निकालेर अनि 84,000 स्तूपहरू बनाउनु भयो इन्डियाभरि, अफगानिस्तान, के अरे पाकिस्तान, बर्मा, यिनीहरूमा बनाउनु भयो होइन। त यो हो बुद्ध भनेको होइन। बुद्ध भनेको हरेक बुद्ध आउँदाखेरि यही चर्या गर्छ। चर्या भन्छ झोपा हो के अरे होइन, झोपा होइन, झोपा होइन, चर्या। त हरेक बुद्धले यो झोपा गर्छ होइन। र यो हो बुद्ध भनेको। र उहाँको शिक्षा फैलिँदै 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 गएर पहिलो उहाँ त छैटौँ शताब्दी ईसा पूर्व 600 BC होइन। र प्रथम एडी भने दोस्रो एडीसम्म 75% साउथ एसिया, साउथ एसिया भन्दाखेरि अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, नेपाल सबै पर्छ। 75% बौद्ध बनिसकेको थियो होइन। र 75% एसिया बौद्ध बनिसकेको थियो। यो त हिन्दू गुरुहरूले पनि भनेको छ, पछिका हिन्दू गुरुहरूले पनि होइन। र बुद्ध धर्मले 75% एसिया, 75% साउथ एसिया कपलक्क खाइसकेको थियो भन्छ उनीहरूले होइन। र त्यसपछि हिन्दूहरू केही बाँकी थियो, धेरै ब्राह्मणहरू त हिन्दू बनिसकेको थियो होइन, हिन्दू बनिसकेको थियो। र केही हिन्दू जुन बाँकी थियो उनीहरूलाई डाहा भयो होइन। र उनीहरूले पुराणहरू रच्न थाल्यो, विभिन्न पुराणहरू, हरिवंश पुराण, विष्णु पुराण, के पुराण, यिनीहरू सबैमा चाहिँ बुद्धलाई विष्णुको अवतार बनाइदियो होइन। र अहिलेसम्म पनि हिन्दूहरूले विष्णुको अवतार मान्छ। तर भगवान् बुद्धकै पेचाहरूमा हेऱ्यो भने भगवान् बुद्धकै द्रोण भन्ने ब्राह्मणले उहाँलाई सोधेको थियो, ओहो त उहाँले भव्य देख्यो होइन, तपाईँ को हो के हो भन्दा तपाईँ देवता हो भन्दाखेरि होइन ब्राह्मण, म देवता होइन। तपाईँ यक्ष हो, यक्ष भनेको नचिन होइन, होइन म यो नचिन यक्ष होइन। तपाईँ गन्धर्व हो होइन, मैले गन्धर्व होइन। अनि तपाईँ मनुष्य हो भनेर सोध्यो, म मनुष्य पनि होइन भन्नु होइन। अनि तपाईँ के त भने बुद्धेति माम धारे ब्राह्मण, हे ब्राह्मण मलाई बुद्ध भनेर जान्नु होइन। त्यो 84 7 3 असङ्ख्य 4 असङ्ख्य कल्पसँग अभ्यास गरेर बनेको। जो पनि बुद्ध बन्न सक्छ, देवी देवता पनि बुद्ध बन्न सक्छ, मनुष्य पनि बन्न सक्छ, तर अभ्यास गर्नुपर्छ, ठिक सही अभ्यास गर्नुपर्छ, अनि बुद्ध बन्छ होइन। र उहाँको फैलिँदै फैलिँदै गएर इन्डिया।
केरला सेरला सबै बौद्ध थियो। इन्डियाको साउथ इन्डियामा गयो भने केरलाहरू सबै बौद्ध थियो, श्रीलङ्का सबै बौद्ध थियो होइन। र छैटौँ शताब्दीसम्म चिनबाट ह्वेनसाङ, फायन, इचिङ होइन, यी गुरुहरू हिँडेर आएर नालन्दामा अध्ययन गरेको थियो। नालन्दामा अध्ययन 10 वर्ष 12 वर्ष अध्ययन गरेर ह्वेनसाङ एकदम तिखो बुद्धिको थियो। नालन्दाका गुरुहरूले तपाईँ यहीँ केही वर्ष पढाउनुहोस् भनेर ह्वेनसाङ त्यही पनि पढाए होइन। संस्कृतमै पढाउँथ्यो, चाइनिज भएर पनि होइन, संस्कृतमा या इन्डियाको भाषामा। त्यसपछि इन्डिया घुमे, धेरै इन्डियाको ठाउँहरू घुमे, लुम्बिनी आए। लुम्बिनी अहिलेको लुम्बिनी हो भने कसरी थाहा पाएको? ह्वेनसाङको रेकर्डले। किनभने पछि जब बौद्ध धर्म हरायो होइन, त्यो लुम्बिनी जाने कोही पनि भएन, टिबेटनहरू पनि आउनु छोडे होइन, अनि नेपालको पनि जानु छोडे होइन, र कोही पनि कहाँ हो के हो। र मुसलमानहरूले पूजा गरेर राखेको थियो, हिन्दूहरूले पूजा गरेर राखेको थियो होइन लुम्बिनी होइन। ह्वेनसाङले भगवानपुरबाट यति किलोमिटर उत्तर लुम्बिनी छ भनेको थियो। आज पनि भगवानपुर छ, नेपालभित्रै छ भगवानपुर भन्ने, त्यसैको उत्तर 2-3 किलोमिटरमा ठ्याक्क लुम्बिनी आउँछ होइन। र त्यो लुम्बिनी पत्ता लगाएपछि यही हो कि होइन भनेर थाहा पाउनु चाहिँ ह्वेनसाङको रेकर्डबाट थाहा पायो, चाइनिज रेकर्डबाट होइन। त्यस्तै फायान, इचिङ उहाँहरू पनि, फायानको कथा छ, चिनबाट इन्डिया आउनुपछि इन्डियाभित्र पसेपछि होइन सबै बौद्धै बौद्ध, 75% त बौद्ध थियो होइन। एउटा गाउँ पुग्यो, सहर पुग्यो, सहर एकदम सफा चिट्ट परेको राम्रो सहर होइन, तर कोही पनि थिएन। कोही पनि नभएपछि त धुलो फोहोर हुन्छ नि होइन, त्यस्तो छैन, झिल पऱ्यो, पक्कै मान्छे भने हिँड्दै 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 गएर दिनभरि हिँडेर बेलुकातिर खेततिर पुग्यो त सबैजना खेतमा काम गरेर रहेछ। अनि त्यहाँबाट फर्किँदाखेरि होइन त्यहाँ फायनले सोध्यो एउटा इन्डियनलाई होइन, तपाईँहरू सबै बाहिर हुन्छ, मैले आउँदाखेरि कुनै पनि ढोकामा तालचा लगाएको छैन, कुनै झ्याल सबै खुला छ, चोर्दैन भन्दाखेरि त्यो इन्डियनले के सोध्यो फायनले, चोर्ने के हो चोर्ने भने। त्यस्तो इन्डिया कस्तो बन्यो होइन, त्यो त बौद्ध धर्मको प्रभावले त्यस्तो भएको थियो इन्डिया होइन। अहिले कस्तो भयो होइन, यो कसरी नष्ट भयो अब भने हिन्दूहरूले पनि कोसिस गरे तर त्यति हुन सकेको थिएन होइन। त्यो शङ्कराचार्यहरू यिनीहरूले अनेक अनेक गरे तर हुन सकेको थिएन, जानु सकेको थिएन। 13औँ शताब्दीमा होइन, त्यो 13औँ शताब्दीसम्म टिबेटन गुरुहरू आइरहन्थे नालन्दामा, ओदन्तपुरीमा, सोमपुरीमा। सोमपुरी आजको बङ्गलादेशमा छ होइन, बल्लभी आजको गुजरातमा छ होइन। यिनीहरूमा अध्ययन गर्नु आइरहन्थे, सिक्थे संस्कृतमा, नेपालमा आएर संस्कृत सिक्थे, अनि इन्डियामा गएर त्यो संस्कृतको सबै सिक्थे, अनि पेचाहरू किनेर लगेर टिबेटमा गएर अनुवाद गर्थे होइन। 13औँ शताब्दीमा मुसलमानहरू आउँदै हट्दै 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 आए र तपाईँहरूलाई आश्चर्य लाग्ला कि आजको सिरियासम्म बुद्ध धर्म पुगेको थियो होइन। कसरी थाहा हुन्छ भन्दाखेरि जुन सिल्क रोड भन्छ, सिल्कको व्यापार गर्ने चिनसँग होइन, यो चाहिँ अफगानिस्तानको उत्तरबाट उत्तर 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 गएर चिनतिर जाने बाटो, त्यहाँभरि भग्नावशेष छ बिहारहरूको होइन, गुम्बाहरूको भग्नावशेष छ, त्यहाँभरि गुम्बाहरूको भग्नावशेष छ होइन। र त्यो भग्नावशेषमा एउटा ठाउँमा खिचिल भन्ने ठाउँमा सबै थाङ्का पेन्टिङहरू पनि छ र एउटा किताब पनि भेट्यो, पुस्तक पनि भेट्यो होइन। पुस्तकमा के लेखेको थियो भने सिरियाको प्रियरत्न र उसको चेलाहरूले र इन्डियाको नरभान र उसको चेलाहरूले यो पेन्टिङ गरेको भन्ने होइन। त आजको सिरियासम्म बुद्ध धर्म पुगेको थियो, इरान, अफगानिस्तान सबै बुद्धिस्ट, अधिकांश बुद्धिस्टै भइसकेको थियो होइन। तर छैटौँ शताब्दीमा मोहम्मद आएपछि इस्लाम बढ्यो, इस्लाम बढेपछि उनीहरूको तरवारको बलले जित्दै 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 ल्याएर अफगानिस्तानसम्म आइपुग्यो होइन। र आजको पाकिस्तान मुसलमान थिएन, अफगानिस्तानसम्म थियो होइन। अफगानिस्तानमा बख्तियार खिल्जी भनेर इन्डियाभित्र पस्यो र इन्डिया पस्दाखेरि जुन बिहारहरू गुम्बाहरू देख्यो, ठुल्ठुलो गुम्बाहरू र एउटै लुगा लगाएको लामाहरू होइन, भिक्षुहरू। र उसले सोच्यो कि यो चाहिँ आर्मी हो, आर्मी क्याम्प हो। अनि केही हिन्दूहरूले पनि हो त्यो आर्मी क्याम्प हो भनेर बताइदियो भन्ने पनि छ होइन। र उसले सोच्यो यिनीहरूलाई नष्ट गर्यो भने म इन्डिया लिनु सक्छु र उसले नालन्दालाई हमला गर्यो होइन।
नालन्दाको हमला गर्दाखेरि सिराजी मिनाज भन्ने इरानियन इतिहासकार थियो, इरानियन इतिहासकार, र उसले तबकती नासिरी भन्नेमा लेखेको छ, हमला गर्यो, जति भिक्षुहरू भेट्यो, थापाहरू भेट्यो, मार्यो हैन। र त्यो टाइममा नालन्दाको खेम्पो काश्मीरको ब्राह्मण शाक्यश्री भद्र थियो हैन। तपाईँहरूलाई ब्राह्मण बुद्धिस्ट भन्दाखेरि अनौठो लाग्ला, तर पहिले त ब्राह्मण क्षेत्रीयहरू नै थिए हैन। र शाक्यश्री भद्र भन्ने उहाँ भागेर टाढाबाट हेर्नुभयो र रुनुभयो, रुनु भएर अब साउथ एसियाबाट बुद्ध धर्म गयो भनेर अनि नेपाल आउनुभयो, काठमाडौँ आउनुभयो, काठमाडौँमा 5 वर्ष बस्नुभयो, त्यसपछि भोट जानुभयो र भोटमै बित्नुभयो। भोटमा पहिलो कर्मपालाई कर्मपा भन्ने दिने नै उहाँ हो, पदवी दिने हैन, दुसुम खेम्पा हैन। र पहिलो कर्म उहाँले नै कर्मपा भन्ने पदवी दिएको हो हैन। र अनि शाक्य पण्डितहरू उहाँहरूलाई पनि पढाउनु भयो र कैयौँ निङमा गुरुहरूसँग पनि सिक्ने भयो, सिकाउने अनि आदि गर्नुभयो हैन। र अनि भोटमै बित्नुभयो हैन। र नालन्दामा कति भङ्ग गर्यो हैन भने चाहिँ 90 लाख पेचाहरू निकालेर जलायो हैन नालन्दाबाट। 90 लाख कति धेरै भन्ने संस्कार त्यो सिराजी मिनाज लेख्नु भएको छ कि जस्तो कि कागजको रासलाई हामीले जलाउँदाखेरि रातो हुन्छ नि हैन, त्यो रातो सेलाउनु 6 महिना लाग्यो र धुवाँ सेलाउनु 9 महिना लाग्यो। त यो त नालन्दा मात्रै हो। त्यस्तै विक्रमपुर, विक्रमशील, ओदन्तपुरी, सोमपुरी हैन, जगदल्ल सबैलाई नष्ट गर्यो। त्यो नष्ट गरेपछि के भयो? बुद्ध धर्म सिकाउने गुरु, लामा, भिक्षु कोही पनि भएन हैन। तर अझ पनि 75% साउथ एसिया बुद्धिस्ट भइसकेको हुनाले 500 वर्ष लाग्यो बुद्ध धर्म पुरै हराउनलाई, 500 वर्ष लाग्यो। घर तर बुद्ध धर्म भनेको अरू धर्म जस्तो होइन, श्रद्धा मात्रै, धेपा मात्रै भएर पुग्ने हैन। बुझ्नुपर्छ, तावा जान्नुपर्छ, तावा बुझ्नुपर्छ, यो गर्नुपर्छ हैन। र त्यो नभएपछि, सिकाउनु नभएपछि घट्दै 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 गएर इन्डियामा त पुरै हरायो हैन। र नेपालमा पनि हिन्दू राजाहरूले पेलेको पेले पेलेको पेले गर्दाखेरि कमजोर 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 हुँदै काठमाडौँको बजरियान जुन बज्राचार्यहरू भन्दा सुनेको होला नि, घट्दै कमजोर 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 हुँदा, तर उनीहरू अहिलेसम्म पनि हामी बौद्ध हौँ भनेर बसेको छ हैन। अब त्यसपछि समस्या के पर्यो भने तपाईँहरूलाई अनौठो लाग्ला, नेपालका बाहुन क्षेत्रीहरू, खस जातिहरू पनि बौद्ध थिए। जुम्ला, हुम्ला, दैलेख यिनीहरूमा शिलालेखहरू स्पष्ट छ। डुल्लुमा 5वटा स्तूपा छ, फलानु फलानु कार्की र कार्किनीले खडा गरेको स्तूपा भनेर हैन। र अनि सिन्जापति राजा, ठकुरी राजा हैन, आफूलाई बुद्ध पुर्या भनेको शिलालेख पाइन्छ। यो सुर्खेतमा काँक्रे बिहार सुन्नु त भएको होला, काँक्रे बिहार भनेर, बिहार भनेको गुम्बा हो हैन। काँक्रे बिहार अशोक चल्ल भन्ने ठकुरी राजाले खडा गर्नुभएको हो, त्यो शिलालेखै छ। उहाँकै नाति पनाति रिपु मल्लले चल्लबाट मल्ल भन्ने नाम बदल्यो अनि मल्ल ठकुरीहरू निस्क्यो। र हाम्रो लुम्बिनीको जुन अशोक खम्ब छ त्यसमा तिब्बती भाषामा ओम मणि पद्मे होम खुनेको छ, तपाईँले देख्नुभएको छ कि छैन हैन? त्यो रिपु मल्लले गरेको हो हैन। यसैबाट थाहा हुन्छ कि नेपालका बाहुन क्षेत्रीहरू पहिले बुद्धिस्टै थिए हैन। तर के भयो, अब आफ्नो भाषामा सिकाउने कोही पनि भएन। टिबेटमा गइसकेको थियो, के टिबेटमा पुष्ट थियो, राम्रो थियो, तर टिबेटन भाषा बुझ्दैन। अहिलेसम्म त तामाङले त बुझ्दैन, बाहुन क्षेत्रीले के बुझ्ने? त्यसपछि बिस्तारै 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 हिन्दूकरण हुँदै गयो, हिन्दूकरण हुँदै गयो हैन। र अनि हिन्दू राजा बने हैन। र पनि शाह राजाहरू वास्तवमा हेऱ्यो भने मगरहरू हो हैन। यो स्पष्ट देखिन्छ, उहाँको कुल देवताहरू सबै हेर्दाखेरि मगरहरू बने। मगरहरू त बुद्धिस्ट हो, तामाङ जस्तै बुद्धिस्ट हो हैन।
र त्यस्तै किसिमको यस्तो किसिमको भयो हैन। अब गर्दा गर्दा नेपालमै अब मेरै के भन्नु बराजु जङ्गबहादुरले कति यो नेवारी भाषामा थ्यासफु भन्छ, पेचाहरू जलाउन लगाए हैन। यसरी बौद्ध धर्म घट्दै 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 गयो। तर टिबेटमा गएर टिबेटमा पुष्ट रूपमा चलिसकेको थियो हैन। र टिबेटन भाषामा हजारौँ वर्षसम्म चलिरह्यो हैन। केही तलमाथि पनि परे टिबेटमा पनि हैन, तर धेरै भएन हैन, धेरै भएन टिबेटमा। र यसरी बुद्ध धर्म संसारभरि फैलिएको थियो र घट्दै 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 गएर टिबेट, चाइना हैन, जापान, चाइनाबाट जापान, कोरिया, भियतनाम पुग्यो हैन, र श्रीलङ्का, श्रीलङ्काबाट थाइल्यान्ड, बर्मा हैन, यी देशहरूमा र सिधै बर्मामा पनि इन्डियाबाट पनि पुगेको थियो हैन, पुगेको थियो। इन्डियन गुरुहरू गएर सिकाएको थियो हैन। तर अब इन्डियामा चाहिँ पुरै नाश भयो, एक लेसमा नै बुद्ध धर्म भन्ने केही पनि बाँकी भएन। पछि 19औं शताब्दीमा अम्बेडकरले थेरवादी भिक्षुहरू बोलाएर, किन थेरवादी भन्दाखेरि लामाहरू त थिँदै थिएन त्यो टाइममा त हैन, त्यो टिबेटमा मात्रै थियो, हाम्रो हिमाली भेगमा मात्रै थियो हैन, र यसै पनि भाषा बुझ्दैन थियो। र थेरवादी श्रीलङ्काका थेरवादी भिक्षु बोलाएर त्यो जनजाति के अरे यो अछुत जातिहरूलाई बौद्ध बनायो उहाँले हैन। र तिनीहरूको अम्बेडकरी भन्छ चलिरहेको छ, उनीहरूको चाहिँ अहिलेसम्म पनि चलिरहेको छ, तर धेरै थोरै छ। त यसरी बौद्ध धर्मको इतिहास यसरी संसारभरि फैलिएर पनि फेरि सुक्दै गयो। र अब फेरि के भने गुरु रिम्पोछेको व्याकरणै छ, गुरु रिम्पोछेको व्याकरणै छ कि मेरो धर्म जब फलामे चरा उड्छ, पाङ्ग्रे घोडा गुड्छ हैन, संसारभरि फेरि फैलिन्छ भनेर हैन, फेरि फैलिन्छ भनेर अहिले त्यही भइरहेछ। कैयौँ अमेरिका, बेलायत, युरोप, फ्रान्स जहाँ पनि कुइरेहरू इन्ट्रेस्टेड भएर सिक्नु आइरहेछ, टिबेटन लामाहरूसँग सिक्नु आइरहेछ, थेरवादी भिक्षुहरू सिक्नु आइरहेछ हैन, फेरि फैलेछ। र नेपालमा पनि अब बढ्दै बढ्दै जान्छ भन्ने मैले आशा गर्छु। यो गुरु रिम्पोछेकै लुङटेन भन्छ के अरे व्याकरणलाई हैन, नै हो हैन, कि काठमाडौँबाट फेरि फैलिन्छ र संसारभरि फैलिन्छ हैन, संसारभरि फैलिन्छ। र पछि अब हजारौँ वर्षपछि फेरि घट्दै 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 गएर काठमाडौँमा मात्रै हुन्छ हैन, र त्यहाँ पनि नष्ट हुन्छ। त्यसपछि मैत्रेय बुद्ध आउनुहुन्छ हैन। त यो हो बुद्ध धर्मको इतिहास। टिबेटमा सबैभन्दा पहिला बुद्ध धर्म लग्ने गुरु रिम्पोछे र शान्त रक्षित हो। र पछि विमल मित्र पनि आउनुभयो। विमल मित्र पनि झोक्सेनको विशेषज्ञ हो। र गर्भ दोर्जेबाट मञ्जुश्री मित्र, मञ्जुश्री मित्रबाट हुँदै विमल मित्र, र विमल मित्र भनिन्छ कि 200 वर्षको उमेरमा, 300 वर्षको उमेरमा टिबेट जानुभयो हैन। र उहाँले विशेष झोक्सेन, गुरु रिम्पोछेले पनि झोक्सेन सिकाउनु भएको हो, तर उहाँले चाहिँ विशेष झोक्सेन मात्रै सिकाउनु भएको हो हैन। र अलि अघि मैले भन्नु बिर्सेँ हैन कि नालन्दा जस्तै कैयौँ बिहारहरू, गुम्बाहरू, बिहार भनेको गुम्बा हैन, अहिले काठमाडौँमा त्यो जति पनि पुरानो गुम्बाहरू छन् बिहारै भन्छ। आज इन्डियामा हामीभन्दा दक्षिण गए पनि बिहार राज्य छ। किन बिहार राज्य भनेको? किनभने बौद्ध पालामा बिहारै बिहार थियो त्यहाँ, त्यसै आजसम्म पनि त्यसको नाम बिहार हैन। त्यो यी सब किन बिहार भनेको भने इन्डियनलाई सोध्यो भने पनि थाहा हुँदैन हैन। त्यो यो हराइसक्यो। इन्डियामा त यति हरायो कि इन्डियनहरूलाई बुद्ध भनेको के हो, को हो, केही पनि थाहा छैन। उही विष्णुको अवतार हैन। उनीहरूको आफ्नो पुराण बुद्धभन्दा 800 वर्षपछि लेखेको पुराणहरूमा विष्णुको अवतार बनाइदियो, त्यही मात्रै थाहा छ हैन। र नेपालमा पनि हिन्दूहरूले विष्णुको अवतारै मान्छ हैन, त्यही सिकेको छ, त्यही सिकाएको छ हैन, मान्छ। तर यो त भगवान् बुद्ध बितेको 800 वर्षपछि बनाएको पेचाहरू हो हैन, धेरै झन्डै हजार वर्षपछि हैन।
र अनि हिन्दूहरूले पनि कति त छैटौँ सातौँ शताब्दीमा बौद्धहरूलाई मारे। कुमारिल भट्ट भन्ने ब्राह्मण थिए, उसले केरलाको राजा, साउथ इन्डियाको राजा को आर्मी लिएर केरलाको सबै बौद्धहरूलाई, भिक्षु, गृहस्थ, बच्चा सबैलाई मारिदिए। इन्डियाबाट सबभन्दा पहिला हराएको केरलामा हो, केरलामा हो। र अनि सबै जति पनि बौद्ध विहारहरू थियो हिन्दू मन्दिर बनाइदियो। अहिले पनि इन्डियाको कति मन्दिरहरू फेमस फेमस मन्दिरहरू हैन, बौद्ध मन्दिर गुम्बाको अङ्गहरू हो पहिले पहिले हैन, जगन्नाथ हैन आदिहरू ठाउँ ठाउँका सबै हिन्दूकरण गरे हैन। त यस्तो किसिमले बौद्ध धर्म कमजोर कमजोर हुँदै गयो साउथ एसियामा। तर चिनमा, जापानमा, कोरियामा, भियतनाममा, थाइल्यान्डमा, बर्मामा, यो लाओसमा, क्याम्बोडियामा, श्रीलङ्कामा त रहिरह्यो हैन। र इन्डियाकै भाषा पालीमै उनीहरूको पेचाहरू हुन्छ हैन। तर भगवान्ले त भन्नुभएको थियो कि जुन देशमा मेरो धर्म जान्छ त्यही देशको भाषामा सिकाइयोस्। त्यसै कारणले टिबेट जाँदाखेरि टिबेटनमा भयो, चिन जाँदाखेरि चाइनिजमा भयो हैन, जहाँ जहाँ गयो त्यही देशको भाषामा। अहिले 15-20 वर्ष अगाडि गान्धार भनेको अफगानिस्तानको उत्तरी भेगमा हैन त्रिपिटक भेट्यो, गान्धारी प्राकृतमा हैन त्रिपिटक पुरै। पहिले अहिले हाम्रो बुद्ध धर्म थेरवाद अनि वज्रयान अनि सूत्रयान यो तिनवटा मात्रै छ हैन। तर पहिले श्रावकयान भन्ने थियो अलग हैन। र श्रावकयानको 18वटा निकाय, 18देखि 22वटा निकायहरू थियो। त्यसमध्ये थेरवाद एउटा मात्रै हो, अरू त सबै गयो। उनीहरूको पेचा पनि हरायो। तर सर्वास्तिवादको कति पेचाहरू यिनीहरू टिबेटनमा पनि अनुवाद गरेको थियो, चाइनिजमा पनि अनुवाद गरेको थियो। तपाईँहरूले जुन लामा ड्रेस लाउँछ यो मूल सर्वास्तिवादको हो, मूल सर्वास्तिवाद श्रावकयानको भिक्षु सम्बर हो हैन। तर र संस्कृतमै काठमाडौँमा कति पेचाहरू अहिले पनि छ ओरिजिनल संस्कृतमै हैन, तर धेरै हरायो हैन। मेरो गुरु उर्गेन रिम्पोछेले भन्नुहुन्थ्यो कि टिबेटमा इन्डिया नेपालमा जति थियो त्यसको 25% मात्रै आएको हो हैन। त्यही 25% पनि यति विशाल छ हैन। शाक्य, काइजु, निङमा, गेलुक सबै हेर्दाखेरि त एउटै शाक्य मात्रै सबै बुझ्नलाई 4 जुनी 5 जुनी लाग्छ, एउटै निङमा मात्रै सबै बुझ्नलाई 4 जुनी 5 जुनी लाग्छ हैन। तर इन्डियामा 75, त्योभन्दा बढी 75% बढी थियो हैन। अब त्यो त सबै हरायो, सबै जलायो, गर्यो, सबै हरायो। र टिबेट गएको त 25% मात्रै हो, जति नेपाल र इन्डियामा थियो त्यसको 25% मात्रै हो।